إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. وإذ قال إبراهيم رب اجعل هذا البلد آمنا، رب اجعل هذا البلد آمنا واجنبني وبني أن نعبد الأصنام.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। बिस्मिल्लाहिर्रहमानिर्रहीम। नहमदुहु व नुसल्ली अला रसूलिहिल करीम व अला आलिहि व अस्हाबिहि अजमईन। आदरणीय दर्शकवृन्द, आज अत्यन्त महत्वपूर्ण व्यक्तित्व हजरत इब्राहीम अलैहिस्सलाम को बारेमा केही कुरा राख्ने जमर्को गरेको छु। हजरत इब्राहीम अलैहिस्सलाम जुन अल्लाहका सन्देष्टाहरू जसको बारेमा अल्लाह तालाले कुरानमै भनेका छन्, वलिकुल्ले कौमिन हात, यानी प्रत्येक समूहमा, प्रत्येक एरियामा, सबै ठाउँमा अल्लाहका सन्देष्टाहरू अल्लाहले पठाउनुभयो र त्यो सन्देष्टाहरूमध्ये हजरत इब्राहीम अलैहिस्सलाम धेरै एउटा उच्च स्थान राख्ने, उहाँको जीवनमा हाम्रो लागि धेरै कुराहरू सिक्ने एउटा आदर्शवान जीवनको रूपमा कुरानले वर्णन गरेको छ। उहाँको स्थान यहाँसम्म छ कि अल्लाहले उहाँलाई खलीलुल्लाह, आफ्नो मित्रको रूपमा पनि भनेका छन् र उहाँ एक्लैलाई एउटा उम्मत, एउटा समूह भनेर कुरानले चित्रण गरेको छ। यसरी एउटा महान सन्देष्टा हजरत इब्राहीम अलैहिस्सलाम को बारेमा कुरा राख्दा धेरै खुसी लागेको छ। हजरत इब्राहीम अलैहिस्सलामको जन्म एउटा जुन राष्ट्र पुरोहित हुन्छ उहाँको घरमा भयो। राष्ट्र पुरोहित भनेको तपाई हामीलाई बुझ्न गाह्रो छैन कि सम्मान, उच्च सम्मान त्यो राष्ट्रमा पाएको मान्छे, जोसँग त्यहाँका राजा पनि जसलाई सम्मान गर्छ र त्यस्तो घरानामा उहाँको जन्म भयो। तर उहाँले जब देख्नुभयो कि मान्छेले आफ्नो जस्ता मान्छेलाई ईश्वरको स्थान दिएको छ, मान्छेले एउटा सृष्टिलाई, सूर्यलाई, चन्द्रमालाई, तारालाई ईश्वर भनेर भक्ति गरिराखेका छन्। जब उहाँले देख्नुभयो कि आफ्नै हातबाट बनाएका मूर्तिहरूको पूजा भइरहेको छ, उहाँलाई यो कुराबाट चित्त बुझेन र उहाँले त्यसमा चिन्तन मनन सुरु गर्नुभयो र चिन्तन मनन गर्दा गर्दै अल्लाहले उहाँलाई आफ्नो जुन सिधा सच्चा रास्ता, बाटो र सफलताको मार्ग, मोक्षको बाटो देखाउनुभयो। कुरानमा आएको छ कि उहाँले एक दिन एक राति ताराहरू देखे र भन्नुभयो, यो हाम्रो पूज्य हो, हामीले यसको भक्ति गर्नुपर्छ, ईश्वर हो। तर जब चन्द्रमा निस्किएपछि उसको जुन प्रकाश थियो त्यो अलिकति कम भयो र बिहान भएपछि त्यो सबै हरायो। उहाँले भन्नुभयो कि जुन कुरा चाहिँ अरूबाट प्रभावित भएर आफै हराउँछ त्यो ईश्वर हुन सक्दैन। तर यहाँबाट खुल्ला आँखाले हेर्दा उहाँलाई लाग्यो अर्को दिन कि त्यसको प्रकाशलाई पनि कम गर्ने र त्योभन्दा ठुलो प्रकाश दिनेको रूपमा जब उहाँले चन्द्रमालाई देख्नुभयो, उहाँले भन्नुभयो कि यो चाहिँ हाम्रो ईश्वर हुन सक्छ। तर जब त्यो पनि खतम भयो, उसको पनि त्यो पनि डुब्यो, त्यसपछि उहाँले भन्नुभयो यो पनि ईश्वर हुन सक्दैन। त्यसपछि उहाँले सूर्यलाई हेरेपछि ओहो यो त अति शक्तिशाली रहेछ भनेपछि यही ईश्वर हो, यो सबैभन्दा ठुलो हो। तर पछि पनि साँझतिर जब आँखाबाट ओझल भयो, उहाँले भन्नुभयो यो पनि ईश्वर हुन सक्दैन, यो त ईश्वरको सृष्टि हुन सक्छ, जसलाई जो ईश्वरले बनाएको जुन नियम छ त्यो अनुसार हिँडिरहेको छ। त्यसपछि अल्लाहले उहाँलाई सिधा सच्चा रास्ता देखाउनु भयो र उहाँले भन्नुभयो कि म त त्यसलाई ईश्वर मान्छु जो यो सबैका सृष्टिकर्ता हो, र उहाँमै उहाँ समर्पित हुनुभयो। त्यसैले उहाँले भन्नुभयो अना अव्वलुल मुस्लिमीन, म सिलेन्डर हुनुमा सबैभन्दा अगाडि छु। र यसरी उहाँको सङ्घर्षमय जीवन सुरुवात भयो। उहाँले आफ्नो बुवा, आफ्नो समुदाय सबैलाई एक अल्लाहको भक्तिको लागि आह्वान गर्नुभयो, तर कसैले मानेन। मात्रै मानेन भने उहाँहरूले उहाँलाई अब आगोमै जलाएर भस्म गरिदियो भन्ने एउटा पुरा प्रोग्राम बनाउनु भयो र ठुलो आगो बालियो, ठुलो आगो जसमा जे हाल्दा पनि त्यो जलिहाल्छ, र त्यसमा हजरत इब्राहीम अलैहिस्सलामलाई फालिदिनु भयो। यसको पछाडि खास गरेर एउटा घटना थियो जो हजरत इब्राहीम अलैहिस्सलामले उहाँहरूलाई यो देखाउनको लागि कि जुन यो आफ्नो हातले बनाएको माटो र पत्थरको मूर्तिहरू छन् त्यो आफ्नो सुरक्षा पनि गर्न सक्दैन भने तपाईलाई कसरी सुरक्षा दिन सक्छ, तपाईको आवश्यकता कसरी पुरा गर्न सक्छ भनेर उहाँले केही मूर्तिहरूलाई चाहिँ ठुलो जुन उहाँहरूको मूर्तिहरूको पूजा स्थल थियो त्यहाँ पसेर उहाँले उसलाई तोड्नु भएको थियो। एउटा उहाँहरूको ठुलो मेलाको दिन पारेर उहाँलाई अलि सन्चो पनि थिएन, त्यसैले उहाँ मेला जानु भएन र त्यति बेला चाहिँ उहाँले यो काम गर्नुभयो। मेलाबाट फर्केपछि जब मूर्तिको यस्तो अवस्था देख्यो मान्छेहरूले, उहाँहरूको कसले यो गरेको होला भन्ने सबैको आँखा उहाँतिर नै गयो र इब्राहीम अलैहिस्सलामलाई बोलाएर सोद्धा इब्राहीम अलैहिस्सलामले भन्नुभयो कि यो ठुलो मूर्ति जसको काँधामा यो बन्चरो छ उसको कुराहरूले नमानेकोमा उसले नै हानेको होला, सोध्नुहोस् न उनीहरूसँग। उहाँहरूलाई यो बुझाउनको लागि कि यो बोल्न समेत सक्दैन, उहाँहरूले भन्नुभयो यो कहाँ बोल्न सक्छ? तब इब्राहीम अलैहिस्सलामले भन्नुभयो जो बोल्न सक्दैन, जो आफ्नो सुरक्षा गर्न सक्दैन, उसको भक्ति तपाईँ के को लागि गरिराख्नु भएछ? यो कुरा सुनेर उहाँहरूले सत्य कुरा बुझ्नुको सट्टामा उहाँलाई नै आगोमा जलाउने चाहिँ षड्यन्त्र गर्नुभयो र आगोमा उहाँलाई फालिदिनु भयो। हजरत इब्राहीम अलैहिस्सलामलाई आगोमा फालेपछि आगोको जुन धर्म हो, जुन विशेषता हो, त्यसमा गएको कुनै पनि चिजलाई, कुनै पनि कुरालाई जलाइदिने, तर ऊ पनि अल्लाहको एउटा सृष्टि नै भएकोले अल्लाहको आदेश बाहिर जान सक्दैन। त्यसैले अल्लाहले अर्डर गर्नुभयो, या नारु कुनी बर्दौ व सलामन अला इब्राहीम, ए आगो तिमी चिसो पनि भइहाल र इब्राहीमको लागि एकदम सुरक्षित स्थल भइहाल, कुनै किसिमको उहाँलाई चाहिँ कष्ट नहोस्। र त्यो आगोबाट इब्राहीम अलैहिस्सलाम जिउँदै निस्किनुभयो। केही पनि उहाँको अलिकति पनि कुनै किसिमको आगोले हानि पुर्याएको थिएन, जलाएको थिएन। यो कुराबाट पनि उनीहरूले, उसको जातिका मान्छेहरूले पाठ सिक्नुभन्दा उहाँलाई चाहिँ ल देश छाड्ने अर्डर गर्नुभयो र अन्तिममा उहाँ चाहिँ त्यहाँबाट निस्किनुभयो।
आफ्नो श्रीमतीलाई लिएर र उहाँ चाहिँ यो जब मक्का पुग्नुभयो, मक्का त्यति बेला कुनै सहर थिएन, एउटा चटियल मैदान थियो, केही पनि थिएन। अल्लाहले त्यति बेला उहाँलाई आदेश दिनुभयो कि तिमी आफ्नो यो पत्नी र उसको दुध खाइरहेको दुधे बालकलाई यही चटियल मैदानमा, जहाँ न पानी थियो, न अन्न थियो, न वृक्ष थियो, केही पनि नभएको त्यो ढुङ्गा भएको ठाउँमा तिमी छोडेर जाऊ। उहाँले यो आदेश सुनेपछि आफ्नो श्रीमती र त्यो दुधे बालकलाई त्यहीँ छोड्नुभयो र त्यहाँबाट उहाँ चाहिँ अगाडि प्रस्थान गर्नुभयो। त्यहाँ एउटा कुरा हुन्छ, जब त्यो बालकलाई तिर्खा लाग्यो र रुन थाल्यो त आमाले त्यो बालकलाई एउटा तल एउटा ठाउँमा राखेर माथि जानुभयो। त्यो एउटा पहाड थियो जसको नाम सफा छ, त्यो अलि अग्लो भएकोले त्यहाँबाट हेरौँ कुनै मान्छेको समूह कहीँ देखियो भने, कहीँ पानी नजर आयो भने ल्याएर बच्चालाई खुवाउँछु। र फेरि त्यहाँ नदेखिएपछि त्यहाँबाट फेरि जाँदा जाँदै अर्को डाँडामा जानुभयो जसलाई मरवा भन्छ, र त्यहाँबाट पनि उहाँले चारैतिर देख्नुभयो। यो चाहिँ परिक्रमा 7 पटक गर्दा उहाँले के देख्नुभयो कि बच्चाको जुन पैताला छ त्यहाँबाट चाहिँ पानी निस्किराखेको छ। उहाँ फेरि त्यहाँबाट त्यहाँ पुग्नुभयो र त्यो पानीलाई चाहिँ वरिपरिबाट ढुङ्गाले चाहिँ चारैतिरबाट रोक्नुभयो र यसरी त्यहाँबाट एउटा पानीको मुहान निस्कियो जसलाई जमजमको इनार भन्छ, जो त्यति बेलादेखि आजसम्म छ। र त्यो पानीको विशेषता धेरै छन्, अहिलेसम्म त्यति विशेषता भएको पानी अरू ठाउँमा छैन। त्यो मात्रै पानी खाएर पनि मान्छे जीवित रहन सक्छ र त्यो भयो। त्यसपछि केही दिनपछि जब त्यहाँ पानी भएपछि अब अलिकति मान्छे पनि आएर त्यहाँ बसोबास गर्न थाल्यो र त्यो एउटा चाहिँ सहरको रूपमा त्यसको उदय भयो। हजरत इब्राहीम अलैहिस्सलामका छोरा हजरत इस्माइल अलैहिस्सलाम जो त्यति बेला दुधे बालिक हुनुहुन्थ्यो, जब उहाँ जवानीको उमेरमा पुग्नुभयो त्यति बेला हजरत इब्राहीम अलैहिस्सलामले एउटा सपना देख्नुभयो। र यो कुरा छ कि नबीको सपना पनि त्यो सपना त्यस्तै हुँदैन, त्यो पनि अर्थपूर्ण हुन्छ, त्यो पनि सत्य हुन्छ, त्यो पनि त्यसमा पनि जुन कुरा देखिएको हुन्छ त्यो सत्य हुन्छ भन्ने भएकोले उहाँले के देख्नुभयो सपनामा कि तपाईँ आफ्नो सबैभन्दा प्रिय जो छ त्यसलाई चाहिँ मेरो लागि चाहिँ बलि देऊ। उहाँहरूले सोच्दा अब सबैभन्दा प्रिय को छ? एउटा कुरा यो पनि हामीले थाहा पाउने हो कि हजरत इब्राहीम अलैहिस्सलामलाई यो जुन यो सन्तान पाउनु भएको थियो आफ्नो एकदम बुढेसकालमा पाउनु भएको थियो। अब बुढेसकालमा पाएको सन्तान त्योभन्दा प्रिय को हुन सक्छ? त्यसैले इब्राहीम अलैहिस्सलामले आफूले पुरै चाहिँ मनन गर्दा के पाउनुभयो, सबैभन्दा प्रिय त यो इस्माइल नै हो। र उहाँले यो कुरा इस्माइल अलैहिस्सलामलाई भन्नुभयो। इस्माइल अलैहिस्सलामले के भन्नुभयो सुनेपछि, या अबति इफअल मा तुमर, के ए मेरो बुवा प्रिय पिता, तपाईलाई जे आदेश दिएको छ तपाई गरिहाल्नुहोस्, तपाईले मलाई धैर्यवान पाउनुहुन्छ। र यसरी दुवै बुवा छोरा छुरी र बाँध्ने डोरी लिएर मेनातिर जानुभयो र मेनामा पुगेर उहाँले आफ्नो छोराले नै भन्नुभयो, मेरो हात खुट्टा बाँधिदिनुहोस् ताकि मैले अब त्यति बेला कष्टको बेलामा हात खुट्टा नचलाउँ भनी, र आफ्नो आँखामा पनि पट्टी बाँध्नुहोस्, कहीँ मेरो अनुहार हेरेपछि तपाईको इरादामा कुनै किसिमको कमी नआओस् र छुरीलाई राम्ररी चाहिँ एकदम धारिलो बनाइहाल्नुहोस्। र सबै गरेर जब उहाँले छुरीलाई चलाउनु भयो, छुरीलाई अल्लाहले आदेश दियो कि तिमी चाहिँ नकाट, र त्यति बेला छुरीले काटेन। त्यति बेला उहाँलाई एउटा खुसखबरी, एउटा शुभ सूचना दिनुभयो। त्यो के हो? कद सद्दक्त रुया या इब्राहीम, ए इब्राहीम, तिमीले आफ्नो जुन सपनामा देखेको थियो त्यसलाई पुरा गरिदिनु भयो, अब यसमा कुनै सन्देह रहेन। र त्यसपछि हजरत इब्राहीम अलैहिस्सलामलाई उहाँको ठाउँमा एउटा दुम्बालाई चाहिँ बलि दिने आदेश भयो र त्यहीबाट यो जुन आजसम्म सम्पूर्ण ईश्वरीय धर्म मान्ने, दिन मान्नेहरूमा यो बलिको प्रथा चलिआएको छ। र त्यहाँबाट आएपछि हजरत इब्राहीम अलैहिस्सलाम र हजरत इस्माइल अलैहिस्सलामले यो काबा बनाउनु भयो। त्यति बेला अल्लाह तालासँग उहाँले एउटा प्रार्थना गर्नुभयो के अल्लाह, मैले त यो बनाइदिएँ, अब यसमा कसरी मान्छे आउँछ? अल्लाह तालाले भन्नुभयो कि तिमी यसलाई एक अल्लाहको भक्ति गर्नेहरूको लागि पवित्र गरिदेऊ, पाकसाफ गरिदेऊ र ऐलान गरिदेऊ। र उहाँले अल्लाहको आदेश अनुसार त्यो मरुभूमिबाट सबैलाई आह्वान गर्नुभयो कि ल, एक ईश्वरको भक्तिको लागि ईश्वरकै अल्लाहकै आदेश अनुसार यो घरको निर्माण भएको छ र तपाई सबैलाई आग्रह छ, निम्तो छ कि तपाई चाहिँ यो घरतिर आउनुस् र यहाँ चाहिँ आएर भक्ति गर्नुस्, नमाज पढ्नुस्, अल्लाहको गुणगान गर्नुस्। र त्यही कुरा चाहिँ आजसम्म चलिरहेको छ कि पुरै संसारबाट अल्लाहमाथि आस्था राख्ने आस्थावानहरू त्यो घरतिर फर्केर नमाज पनि पढ्नुहुन्छ र जसलाई सामर्थ्य हुन्छ र जसले अवसर पाउनुहुन्छ उहाँ चाहिँ त्यो घरसम्म यात्रा गर्नुहुन्छ र त्यहाँ गएर जुन परिक्रमा र हज गर्छन्, उम्रा गर्छन् भन्ने यो आजसम्म चलिरहेको छ। यो त्यति बेला जब कुनै रेडियो थिएन, कुनै टेलिभिजन थिएन, कुनै नेट थिएन, त्यति बेला एक अल्लाहका सच्चा दास, अल्लाहका सच्चा भक्त हजरत इब्राहीम अलैहिस्सलामले पुरै संसारका मान्छेलाई जुन एउटा आह्वान गर्नुभयो र एउटा निम्तो दिनुभयो कि यो घर तपाईहरूको लागि अल्लाहले को आदेश अनुसार बनाइएको छ र यतातिर आऊ, त्यो कुरा विश्वको कुना कुनामा गयो र आजसम्म त्यो छ र जबसम्म यो धरती रहिरहन्छ त्यो घरमा चाहिँ त्यो उसको परिक्रमा, त्यहाँ नमाज, त्यहाँतिर फर्केर नमाज र हज र उम्रा भइरहन्छ। आदरणीय दर्शकवृन्द, यसरी यो एउटा च्याप्टर हो। हजरत इब्राहीम अलैहिस्सलामको अर्को श्रीमतीबाट अर्को सन्तान उहाँले पाउनुभयो, हजरत इसहाक अलैहिस्सलाम। हजरत इब्राहीम अलैहिस्सलामले उहाँलाई चाहिँ यही बैतुल मक़दिसमा ल्याएर बसाउनु भयो र हजरत इसहाक अलैहिस्सलामको सन्तानमा धेरै नबीहरू आए र त्यहाँ जुन अल्लाहको ईश्वरको उपासनाको लागि मस्जिद बनाइयो त्यो मस्जिदलाई मस्जिद अक्सा भन्छ। र उहाँको एउटा जीवनको धेरै राम्रो कुरा के हो कि उहाँले अल्लाहसँग प्रार्थना गर्नुभएको थियो कि अल्लाह, मलाई त तपाईले यो उच्च स्थान दिनुभयो, मेरो सन्तानलाई के? त अल्लाह तालाले स्पष्ट रूपमा भन्नुभयो, तिम्रो सन्तानहरू मध्ये जो पनि तिमी जस्तै एक अल्लाहमा समर्पित भएर अल्लाहको विशुद्ध आदेशहरूको पालना गर्छ त्यो सबैलाई चाहिँ सफलता र सबैलाई लिडर्स यो अगुवाई अल्लाह तालाले दिनेछ, सबैलाई उच्च स्थान दिनेछ। त शर्त हो कि उसले तिमी जस्तै एक अल्लाह र अल्लाहका आदेशमा समर्पित भएर विशुद्ध अल्लाहको भक्तिमा लागिहालोस्, आफूलाई पूर्ण रूपले अल्लाहमा समर्पित गरियो भने त्यसको लागि यो वादा मेरो छ। र अर्को एउटा खास उहाँको जीवनमा जुन कुरा भयो, उहाँको भतिजो उहाँमाथि इमान ल्याएको हजरत लूत अलैहिस्सलामलाई जुन एरियामा त्यही फिलिस्तीनकै एउटा एरियामा पठाउनु भएको थियो, त्यहाँको मान्छेमा धेरै नराम्रो खालको विकृतिहरू आइयो र त्यो विकृतिलाई जति पनि सम्झाउँदा सम्झाउँदै उहाँहरूले छोड्न तयार हुनु भएन। त्यो समलिङ्गी एउटा रोग त्यो भएर त्यहाँको मान्छेहरूमाथि अल्लाहको जुन अजाब आयो, त्यसको एउटा सानो कथा के छ भने त्यो फरिस्ताहरू पहिले इब्राहीम अलैहिस्सलाम कहाँ आउनुभयो र इब्राहीम अलैहिस्सलामले एउटा एकदम नयाँ अनुहारका मान्छेहरू मान्छेको रूपमा नै आउनुभयो। देखेपछि अब मान्छेमा कुनै किसिमको थकावट, यात्राको कुनै असर छैन, तर चिनेको पनि छैन, नजिकको छैन, को हो भनेर उहाँलाई, तर नचिनेको हुँदाहुँदै पनि उहाँले चाहिँ तुरन्त उहाँलाई चाहिँ अतिथि सत्कारको रूपमा खानाको व्यवस्था गर्नुभयो र जब खाना पेश गर्दा उहाँहरूले खानु भएन, त्यति बेला उहाँलाई अलिकति भित्रबाट डर लाग्यो कि के हो, कस्तो हो, को हो, यो सबै हेरेर फरिस्ताहरूले भन्नुभयो, तपाईँले कुनै डराउनु पर्दैन, हामी चाहिँ अल्लाहका फरिस्ता हौँ र तपाईँलाई एउटा बसारत छ, शुभ सूचना छ। त्यो के हो? तपाईँले छोरा पाउनुहुन्छ। अब उहाँको श्रीमती सुनिराख्नु भएको थियो, उहाँ हाँस्नुभयो र उहाँले भन्नुभयो, म त बाँझो हो र मेरो बुढा चाहिँ अब एकदमै खुसट बुढा भइसकेको मान्छे, अब हामीले कसरी छोरा पाउने हो? उहाँ फरिस्ताले भन्नुभयो, अल्लाहले यदि फैसला गर्छ भने त्यो भइहाल्छ, तपाईँले आत्तिनु पर्दैन, तपाईँले छोरा पाउनुहुन्छ, यो तपाईँलाई खुसखबरी हो। त्यसपछि उहाँले भन्नुभयो कि हामी चाहिँ लुतको एरियामा जाँदैछौँ र त्यहाँ चाहिँ उनीहरूमाथि आजाब आउँछ। जब हजरत इब्राहीम अलैहिस्सलामलाई अलिकति अनि यो कुराहरू सुनेपछि अलि सन्तुष्टि भयो, त्यसपछि उहाँलाई हेर्नुहोस् त्यति बेला पनि मानव प्रेमको चरम हेर्नुहोस् त, उहाँले भन्नुभयो कि किन तपाईँले त्यसमाथि आजाबै दिन जरुरी छ, नदिनुहोस् यस्तो। मतलब फरिस्ताले भन्नुभयो कि अल्लाहको आदेश आएपछि अब कुनै किसिमको चेन्जिङ हुँदैन र फरिस्ताहरू त्यहाँबाट लुत अलैहिस्सलाम कहाँ जानुभयो र त्यहाँ पनि एउटा नराम्रो स्थिति आयो, किन उहाँहरू एकदम सुन्दर केटाको रूपमा थियो। त्यो हेरेपछि उहाँको कौमको मान्छेहरू अब त्यहाँ आउन थाल्यो र हजरत लुत अलैहिस्सलाम चाहिँ अब आफ्नो जुन उहाँको घरमा आएको अतिथिलाई जोगाउनको लागि धेरै प्रयास गर्दा उहाँमा एकदमै किसिमको एउटा ऊ भयो कि हामी आफ्नो अतिथिलाई पनि बचाउन सकिरहेको छैन। त्यति बेला फरिस्ताहरूले भन्नुभयो, तपाईँ नआत्तिनुहोस्, यिनीहरू मसँग हामीसँग सम्म पुग्न सक्दैन, तपाईँ आफ्नो घरवालाहरूलाई लिएर यहाँबाट गइहाल्नुहोस्, मात्रै तपाईँको बुढी जो उनीहरूसँगै छन् उहाँलाई छोडिदिनुहोस् र तपाईँहरू जानुहोस्। उहाँ गएपछि चाहिँ अल्लाहको अजाब आयो। यो मोटामोटी हजरत इब्राहीम अलैहिस्सलामको बारेमा मैले भने। अब यसबाट हामीले सिक्ने कुराहरू म अर्को दिन हजुरहरूलाई बताउने छु कि यो जुन जीवनीबाट के कुरा चाहिँ हामीले सिक्न सक्छौँ, त्यो कुराहरू चाहिँ अर्को हप्ता भन्छौँ। यो मोटामोटी उहाँको जीवनीको कुरा थियो। अल्लाह तालाले हामीलाई यो जुन ईश्वरमा समर्पित हुने जुन असल दास बन्ने चाहिँ शक्ति र तौफिक दिउन्। आमीन। वा आखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।
وَإِذْ قَالَ إِبْرَاهِيمُ رَبِّ اجْعَلْ هَٰذَا الْبَلَدَ آمِنًا وَاجْنُبْنِي وَبَنِيَّ أَن نَّعْبُدَ الْأَصْنَامَ.